नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत्र महिनाको 19 गते सोमबार, नेपाल सम्बत 1144, तदनुसार सन् 2024 अप्रेल 1 तारिक आज सप्तमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। पेट्रोलको भाव लिटरमै 4 रुपैयाँ बढ्यो। सरकारी सवारी धमाधम कबाडीमा, इभीमा बदल्न खोज्नेहरू सक्रिय। विश्वासको मत लिने कर्णालीका मुख्यमन्त्रीको तयारीले एमाले अन्यलमा। बाँसबारी छालाजुत्ता कारखानाको सञ्चालक समिति सदस्य र मालपोतका कर्मचारी मुख्य दोषी, सीआईबीद्वारा खोजी गरिदिन बैंकहरूसँग माग। पोखराबाट भदौरे जाँदै गरेको जीप दुर्घटना, 2 जनाको मृत्यु, 10 जना घाइते। धादिङको उत्तरी क्षेत्रमा हावाहुरीसँगै परेको असिना पानीले हिउँदे बाली नष्ट। स्रोत नखुलेको 18.5 लाख सहित नागढुङ्गाबाट एकजना पक्राउ। सेतीमा हाम फालेका सुगमको एक महिनादेखि खोजी जारी, आज ड्याम खोलेर खोज्दै प्रहरी। कोभिड-19 को उपचार सामग्री खरिदमा भ्रष्टाचार, व्यापारी एकजना र एक कम्पनी विरुद्ध मुद्दा दायर, 6 जना पक्राउ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री माथि छानबिन गर्न समिति गठन गर्नुपर्ने कंग्रेसको माग कायमै। संसद चल्न दिने, गृहमन्त्रीलाई रोस्टममा जान नदिने। प्रदेश सरकार भागबण्डाका लागि माधव नेपालले अडान नछाड्दा बालुवाटार बैठक अनिर्णित। बिना मगरलाई सह इन्चार्ज बनाइएकोमा सुदूरपश्चिम माओवादीमा असन्तुष्टि। महालेखा परीक्षकमा राया सिफारिस, अन्य 4 आयोगबारे संवैधानिक परिषद अनिर्णित। गृहमन्त्रीले तस्करको फोटो सार्वजनिक नगर्न आग्रह गरेको दुर्गा प्रसाईको दावी। हावाहुरीले किसानलाई पुर्याएको असरको क्षतिपूर्ति व्यवस्था गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीको माग। वैशाख 1 गतेदेखि ठमेल दरबार मार्गलाई 24 घण्टा खुलाउने तयारी। भारतमा गहुँको भण्डार स्थिति अनिवार्य घोषणा गर्न सरकारको निर्देशन। न्यायाधीशकी छोरीबारे पोस्ट गरेपछि फँसे डोनाल्ड ट्रम्प। त्रिकोणात्मक T20 cricket श्रृङ्खलामा गुजरात 98 रनमा अल आउट र देशका पहाडी भूभागमा आज पनि चट्याङसहित हल्का वर्षाको सम्भावना।
93।
अब खबरहरू विस्तारमा। नेपाल आयल निगमले पेट्रोलको मूल्य बढाएको छ। गैरातीदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 4 रुपियाँ मूल्य बढाएको हो। यससँगै काठमाडौँ उपत्यकासँगै पोखरा र दिपालमा पेट्रोल 1 लिटरको 175 रुपियाँ पर्नेछ। सुर्खेत र दाङमा 174 तथा चारली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज र वीरगञ्ज क्षेत्रमा पेट्रोल 1 लिटरको 172 रुपियाँ 50 पैसा पर्नेछ। डिजेल, मट्टीतेल र खाना पकाउने एलपी ग्यासको मूल्य भने हेरफेर भएको छैन। आयल निगमका अनुसार इन्डियन आयल कर्पोरेसनले पठाएको नयाँ खरिद मूल्य अनुसार पेट्रोलमा प्रति लिटर 4 रुपियाँ 76 पैसा बढेको र डिजेल र मट्टीतेलमा 39 पैसा घटेको निगमले जनाएको छ। यस्तै एलपी ग्यासमा प्रति सिलिन्डर 27 रुपियाँ 44 पैसा मूल्य घटेर आएको छ। तर अहिले पनि एलपी ग्यासमा 296 रुपियाँ 15 पैसा घाटा रहेको भन्दै सञ्चालक समितिले मूल्य हेरफेर नगर्ने निर्णय गरेको छ। तालुक निकायबाट अहिले सबैभन्दा सरकारी कार्यालयहरूमा पुगेको एउटा निर्देशन हो बेवारिसी अवस्थामा रहेका सवारी साधनहरू लिलाम बिक्री गरिहाल्नु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस्ता बेवारिसी अवस्थामा रहेका सवारी साधनहरूको पाटपूर्जा चोरी हुने, कार्यालय परिसर अस्तव्यस्त हुने लगायतका कारण देखाएर आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अनुसार सबै मन्त्रालय, आयोग, सचिवालय र सरकारी निकायलाई लिलामीमा लैजान निर्देशन दिएको छ। चालु आर्थिक वर्ष 2080-81 को बजेटको घोषणामा समेतलाई देखाएर सरकारी कार्यालयहरू पुराना सवारी लिलाम गर्न अघि सरेका छन्। यसरी लिलाम भएका सवारी कुच्याएर पाटपूर्जा छुट्याएर कबाडीमा बेचिन्छन्। तर यही बेला यस्ता पुराना पेट्रोलियम सवारीलाई विद्युत र अन्य ग्यासबाट चल्ने सवारीमा रूपान्तरण कन्जर्भ गर्न अघि सरेकाहरू निराश भएर सिंहदरबारको चक्कर गरिरहेका छन्। सरकारले बनाएको कन्भर्जन गर्न अनुमति दिने नीति र विकसित प्रविधि अनुसार काम हुन पाएमा यस्ता पुराना सवारीहरू नयाँ जीवन पाएर फेरि वातावरण मैत्री स्वरूपमा सडकमा फर्किन सक्छन्। तर कन्भर्जनको नीति अनुसार कार्यविधि र मापदण्ड नहुँदा योजना कागजमै सीमित बन्न पुगेको छ। कन्भर्जनको अनुसन्धानकर्ता कम्पनी यी वाहनले गरेको प्रारम्भिक अध्ययन अनुसार करिब 2500 पुराना गाडी सिंहदरबार र काठमाडौँका विभिन्न सरकारी कार्यालयहरूभित्रै थन्किएका छन्। चल्न छोडेका सयौं सरकारी सवारी साधनलाई विद्युतीय सवारीमा परिणत गर्न सकिने अवस्था देखाउँदै कम्पनीले सरकारका विभिन्न निकायमा कानुनी अडचनहरू खोल्न भने पनि सरकार नयाँ गाडी किन्न र पुराना गाडी कबाडीको मूल्यमा बेच्नमै केन्द्रित रहेको छ। प्रहरीले बाँसबारी छालाजुत्ता कारखानाको सञ्चालक समिति सदस्य र मालपोत कार्यालयका कर्मचारी खोजिदिन गरिदिन बैंकहरूसँग सहयोग मागेको छ। बाँसबारी छालाजुत्ता कारखानाको चक्रपथ स्थित 10 रोपनी जग्गा निजी कम्पनीको नाममा दर्ता गरेको प्रकरण अनुसन्धानका क्रममा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कारखानाको तत्कालीन सञ्चालक समितिका सदस्य र मालपोत कार्यालयका कर्मचारी खोजी गरेको हो। मालपोतका कर्मचारी र सञ्चालक समितिका पदाधिकारीहरू पहिचान भए पनि सम्बन्धित ठेगानामा नभेटिएपछि नेपाल राष्ट्र बैंक मार्फत सबै बैंकहरूलाई खोजीमा सहयोग गरिदिन पत्राचार गरेको हो। तत्कालीन सञ्चालक समितिका व्यक्तिहरू र मालपोतका कर्मचारीहरूको नाम ठेगाना पत्ता लाग्यो, तर उनीहरू उक्त ठेगानामा नरहेको पाइएपछि बैंकलाई पत्राचार गर्दै संदिग्ध व्यक्तिको हालसालको विवरण बैंक मार्फत माग गरेका छौं, सीआईबीका एक अधिकारीले भने। सीआईबीले आफूले खोजी गरिरहेका व्यक्तिहरूको बैंक खाता भेटिएमा वैयक्तिक विवरण पाउन सकिने आशामा बैंकहरूलाई पत्राचार गरेको हो। बैंकमा केवाईसी फारम अपडेट गरिरहनु पर्ने हुँदा ती व्यक्तिको हालको ठेगाना पत्ता लाग्न सक्ने सीआईबीका ती अधिकारी बताउँछन्। तत्कालीन सञ्चालक समितिका सदस्यहरूसँगै मालपोत, अर्थ र उद्योग मन्त्रालय तथा उद्योग विभागका कर्मचारीहरू पनि रहेका छन्। बाँसबारी छालाजुत्ताको जग्गा निजी कम्पनी सिजी चाँदबाग रेसिडेन्सीको नाममा हस्तान्तरण हुनुमा तत्कालीन सञ्चालक समिति र मालपोतका कर्मचारी मुख्य दोषी भन्दै सीआईबीले उनीहरू विरुद्ध कृत्य र ठगी मुद्दामा अनुसन्धान गरिरहेको छ। उनीहरूको सहमति बिना सरकारी जग्गा निजी कम्पनीको नाममा जान नसक्ने भन्दै सीआईबीले उनीहरूलाई केन्द्रमा राखेर अनुसन्धान अगाडि बढाएको हो। यसको म्याद जाहेरी परेको मितिले एक वर्षसम्म हुने भएकाले सञ्चालक समिति र मालपोतका कर्मचारीमाथि विस्तृत अनुसन्धान सकिएपछि मात्रै अनुसन्धान प्रतिवेदन बुझाउँछौं, सीआईबीका प्रवक्ता एसपी होविन्द्र बोगटीले भने। तत्कालीन श्री 5 को सरकारले बाँसबारी छालाजुत्ता उद्योग सञ्चालनका लागि 20 कार्तिक 2037मा 18 रोपनी 3 आना 2 पैसा जग्गा दिएको थियो। बाँसबारी छाला जुत्ता कारखाना निरन्तर घाटामा गएको भन्दै तत्कालीन उद्योगका अध्यक्ष अजित नारायण सिंह थापाले चौधरी घरानाका एक सदस्य करणदास चौधरीसँग एउटा प्रवर्धन सम्झौता गरेका थिए। सम्झौतामा क्यानभास स्पोर्ट्स जुत्ता उत्पादन गर्न एउटा कम्पनी स्थापना गर्ने उल्लेख गरिएको थियो। उक्त सम्झौता अनुसार च्याम्पियन फुटवेयर प्रालीले अर्को जुत्ता कम्पनी खोल्यो। उक्त कम्पनीको सञ्चालक समितिको अध्यक्षमा समेत अजित नारायण थिए। यता सरकारको तर्फबाट जग्गा दिने निर्णय गर्ने पनि अजित नारायण र लिनेतर्फ च्याम्पियन फुटवेयर प्रालीका सञ्चालक समितिको अध्यक्ष समेत अजित नै भएकाले सञ्चालक समिति अध्यक्ष अजितको भूमिका मुख्य भूमिका देखिन्छ, एसपी बोगटीले भने। उक्त कम्पनीमा करणदास चौधरी र उनको परिवारका सदस्यको 51% सेयर रहने भनिएको थियो। 25% बाँसबारी छाला जुत्ता उद्योग र 24% सर्वसाधारणको सेयर रहने भनिएको थियो। 13 भदौ 2043मा भएको सम्झौता अनुसार 27 कार्तिक 2043मा यो कम्पनी दर्ता भएको भेटिएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। हाल च्याम्पियन फुटवेयर प्राली अस्तित्वमा छैन र उक्त जग्गा सिजी चाँदबाग रेसिडेन्सीको नाममा रहेको छ। सीआईबीले अहिलेसम्म चौधरी घरानातर्फको बयान सकाएको छ। 18 माघमा अरुण चौधरीलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको सीआईबीले तत्कालीन च्याम्पियन फुटवेयरको सेयरधनी रहेका विनोद चौधरी र बसन्त चौधरीसँग पनि बयान लिएको छ। सिजी चाँदबाग रेसिडेन्सीका सञ्चालक अरुण चौधरी, अध्यक्ष सञ्जय ठाकुर र बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन कार्यकारी प्रमुख अजित नारायण सिंह थापालाई 18 माघमा पक्राउ गरेर बयान लिएको थियो। उनीहरू अदालतको आदेशमा 24 माघमा रिहा भएका थिए। त्यसपछि सीआईबीले चौधरी घरानाका अर्का सदस्य बसन्त चौधरीको 7 चैतमा सीआईबीमै बोलाएर बयान लिएको थियो। यसको भोलिपल्ट 8 चैतमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा नेपाली कंग्रेसका सांसद समेत रहेका विनोद चौधरीको बयान लिएको थियो। यसअघि विनोद चौधरीका भिनाजु महेश अग्रवाल र बसन्त चौधरीकी पत्नी शिलाको बयान सीआईबीले लिइसकेको थियो। अनुसन्धान गर्दा पछि केही नयाँ तथ्य खुलेमा थप बुझ्नुपर्ने बाहेक चौधरी घरानाको बयानको काम सकिएको हो, सीआईबी स्रोतले भनेको छ।
9 चैत्रमा मालपोत कार्यालयले बाँसबारी छाला जुत्ताको 10 रोपनी सरकारी जग्गा सरकारकै नाममा ल्याइसकेको छ। मालपोत कार्यालय दिल्ली बजारका प्रमुख छविलाल नेपालीले मालपोत ऐन 2034 को दफा 24 अनुसार जग्गा नेपाल सरकारको भएको ठहर गर्दै सरकारको नाममा ल्याएको बताएका छन्। कानून अनुसार सरकारको जग्गाको हक हस्तान्तरण गर्दा मन्त्री परिषदको निर्णय वा सरकारको स्वीकृति चाहिनेमा मन्त्री परिषदको निर्णय बेगर जग्गा तत्कालीन च्याम्पियन फुटवेयरको नाममा गएको देखिएको भन्दै जग्गा सरकारकै नाममा फिर्ता ल्याइएको छ। बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन अध्यक्षको निर्णयको भरमा 6 भदौ 2044मा 6 रोपनी र 18 मङ्सिरमा थप 4 रोपनी गरी कित्ता नम्बर 50 को 10 रोपनी जग्गा च्याम्पियन फुटवेयरको नाममा लगिएको थियो। जग्गा सरकारको नाममा फिर्ता आए पनि किर्ते र ठगीको मुद्दामा अघि बढ्ने भएको छ। जग्गा त फिर्ता आयो, तर कसको बदमासीले उक्त जग्गा व्यक्तिको नाममा गयो, उनीहरू विरुद्ध त मुद्दा लानै पर्ने हुन्छ, सीआईबीका निर्देशक तथा एआईजी श्यामलाल गेवालीले भनेका छन्। कर्णालीका मुख्यमन्त्री राजकुमार शर्माले 20 चैत्रमा विश्वासको मत लिने भनी प्रदेशसभालाई जानकारी गराएपछि सत्ता गठबन्धनमा रहेको अर्को दल नेकपा एमाले अन्यलमा परेको छ। केन्द्रमा सत्ता समीकरणमा फेरबदल आएपछि 22 फागुनमा नेपाली कंग्रेसले मुख्यमन्त्री शर्मालाई दिएको समर्थन फिर्ता लिएको थियो। सत्ता साझेदार दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री शर्माले 20 चैत्रमा विश्वासको मत लिने व्यवस्था मिलाउन प्रदेशसभा सचिवालयलाई पत्र लेखेका हुन्। प्रदेशसभा सचिव जीवराज बुढाथोकीका अनुसार 20 चैतको दिउँसो 3 बजे बैठक बोलाइएको छ। सत्ता समीकरण फेरबदलपछि कर्णाली सरकारको नेतृत्व गर्न चाहेको एमाले मुख्यमन्त्री शर्माबाट राजीनामा चाहन्थ्यो, तर उनले विश्वासको मत मागेपछि सरकारको नेतृत्व नपाउने हो कि भन्ने चिन्तामा परेको छ। हामीले प्रदेश सरकारको नेतृत्वमै दावी गरिरहेका छौँ, केन्द्रले डिसिजन गर्न सकिरहेको छैन। मुख्यमन्त्रीज्यूले पनि प्रदेशमा अहिलेसम्म हामीसँग कुनै पनि छलफल गर्नुभएको छैन। एमाले कर्णाली प्रदेश संसदीय दलका प्रमुख सचेतक टेकराज पछाइले भने, अहिलेसम्म हामी नै अन्यलमा छौँ, केन्द्रले जे भन्छ त्यही गर्छौँ। मुख्यमन्त्री शर्माले भने 10 पुस 2079मा नै एमालेसँग यो प्रदेश सभाको 5 वर्षीय अवधिको आधा आधा कार्यकाल नेतृत्व गर्ने सहमति भएकाले आफू अझै 1.5 वर्ष सरकारको नेतृत्वमा रहने दावी गरेका छन्। एमाले नै विश्वासको मत दिन्छ, कर्णालीमा मेरै नेतृत्वको सरकारले निरन्तरता पाउँछ। मुख्यमन्त्री शर्माले भने, माननीय यमलाल कणेलजीले नै मलाई मुख्यमन्त्रीमा प्रस्ताव गर्नुभएको हो। यो बीचमा गठबन्धन फेरबदल हुने स्थिति बन्यो, फेरि हामी पहिलेकै ठाउँमा आएका छौँ, पूर्व सहमति अनुसार नै अगाडि बढ्छौँ। 10 पुस 2079मा एमाले माओवादी सत्ता समीकरण बन्दा कर्णाली प्रदेश माओवादी केन्द्रको भागमा परेको थियो। एमालेकै प्रस्तावमा माओवादी संसदीय दलका नेता शर्मा 27 पुस 2079मा मुख्यमन्त्रीमा नियुक्त भएका थिए, तर 3 महिना नपुग्दै गठबन्धनबाट एमाले अलग भयो। एमाले पछि कंग्रेसले पनि कर्णालीमा शर्मालाई नै निरन्तरता दिएको थियो। अहिले मेरो नेतृत्वको सरकार कायम छ, यो बीचमा नेतृत्व फेरबदल गर्नु राम्रो हुँदैन। अर्को अवधिमा उहाँहरूले नेतृत्व लिएर हाल्नुहुन्छ। आपसी समझदारीको कुरा हो कि त गठबन्धनप्रति नै अविश्वासको कुरा हो भन्ने बुझ्नु पर्यो, होइन भने हतारिनु पर्ने केही छैन, मुख्यमन्त्री शर्माले भनेका छन्। कास्कीको अन्नपूर्ण गाउँपालिका 4 भदौरेमा हिजो दिउँसो भएको जीप दुर्घटनामा परी 2 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। दुर्घटनामा घाइते भएका पोखरा महानगरपालिका 23 का 55 वर्षीय लक्ष्मण सुनार र सोही स्थानका 52 वर्षीय जयराम सुनारको मणिपाल शिक्षण अस्पतालमा उपचारका क्रममा निधन भएको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रवक्ता प्रहरी निरीक्षक सूर्य राणाले जानकारी दिएका छन्। दुर्घटनामा कास्कीको अन्नपूर्ण गाउँपालिका 4 का 22 वर्षका चालक धनराज सुनार, पोखरा 23 का लक्ष्मण कामी, अन्नपूर्ण 5 सल्यानका 7 वर्षीय अरुष विक र अन्नपूर्ण 4 सल्यानका वर्ष 41 का राजकुमार विक घाइते भएका छन्। उनीहरूको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीका निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक सूर्य राणाले जानकारी दिए। यसैगरी अन्नपूर्ण 5 सल्यानका 35 वर्षीय प्रकाश सुनार, 35 वर्षकी सुशीला सुनार, 15 वर्षकी सोनिसा सुनार, 22 वर्षका सुप्रेम सुनार, पोखरा 23 का 60 वर्षीय रामप्रसाद सुनार र अन्नपूर्ण 4 का 50 वर्षकी देवमाया केसीको मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको निमित्त सूचना अधिकारी राणाले जानकारी दिए। दुर्घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। पोखराबाट अन्नपूर्णको भदौरेतर्फ जाँदै गरेको ग 1 ज 5547 नम्बरको यात्रुवाहक जीप हिजो दिउँसो सल्लाघारी भन्ने ठाउँमा घुम्तीबाट 200 मिटर तल खसेर दुर्घटना भएको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा स्थानीयवासीको सहयोगमा घटनास्थलबाट घाइतेको उद्धार गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कपिल वस्तुको महाराजगञ्ज नगरपालिका 2 का वडाध्यक्ष जलेर उजेर अलीलाई घुससहित पक्राउ गरेको छ। घरबाट सिफारिस दिने प्रयोजनका लागि उनले एक सेवाग्राहीसँग 15,000 लिएको अवस्थामा उनलाई अख्तियारको बुटवल कार्यालयको टोलीले पक्राउ गरेको हो। अख्तियारका प्रवक्ता नरहरि घिमिरेका अनुसार कार्यकक्षबाटै पक्राउ परेका अलीलाई अख्तियारको हिरासतमा राखिएको छ। पर्सा प्रहरीले अनलाइन मार्फत ठगी गरेको आरोपमा 3 जना चिनिया नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चीनको हुनान प्रान्तमा बस्ने 33 वर्षीय लिउ गुई चाई, हुबेई प्रान्तका 26 वर्षीय वाङ होबाङ र हुवेई प्रान्तका 36 वर्षीय सियाङ जियाओ रहेका छन्। उनीहरूलाई प्रहरीले वीरगञ्जको विभिन्न स्थानबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक एसपी कुमार विक्रम थापाले जानकारी दिए। उनीहरूको साथबाट प्रहरीले computer, desktop, monitor, passport, laptop, printer, mobile, भारतीय सिम कार्ड लगायतका सामग्रीहरू बरामद गरेको छ। धादिङको उत्तरी क्षेत्रमा हावाहुरीसँगै परेको असिना पानीले हिउँदे बाली नष्ट गरेको छ। उत्तरी क्षेत्रको विकटमा पर्ने अधिकांश गाउँ बस्तीमा लगाएको बाली नष्ट भएपछि किसानहरू चिन्तित भएका छन्। वर्ष दिनभरि खानका लागि लगाएको अन्नबाली क्षणभरमै सखा भएपछि किसानहरू चिन्तित भएका हुन्। शनिबार दिउँसो परेको असिना पानीले गहुँ, मकै, जौ, साग लगायत हिउँदे बाली नष्ट गरेको गंगा जमुना गाउँपालिका 1 रिगाउँ स्थित दिनेश तामाङले बताएका छन्। उनका अनुसार गंगा जमुना, खनियावास र रुबी भ्याली गाउँपालिकाका अधिकांश किसानले लगाएको बाली असिना पानीले नष्ट गरेको छ। हिउँदे खडेरीमा दुःखले हुर्काउँदै गरेको आलु, मकै, गहुँ, जौ लगायतका बाली असिनाले चुटेर नष्ट भएपछि अब दोहोऱ्याएर अर्को बाली लगाउनु पर्ने अवस्था आएको रिगाउँका शिक्षक पूर्णबहादुर तामाङले बताए। हुर्कँदै गरेको गहुँ, गोड्ने बेला भएको मकै र आलु असिना पानीले नष्ट गरेको छ। उनले भने बारीका ढिलमा भएको रुख घाँसको समेत सिट्ठा मात्रै बाँकी छ। फागुनको पहिलो सातादेखि लगाएको मकै, पुस महिनामा लगाएको आलु सबै कामै नलाग्ने गरी बिग्रिएको तामाङको भनाइ छ। मकै र आलु खेतीबाट जीविकोपार्जन गर्दै आएका सो क्षेत्रका किसानको खुसी असिना पानीले नष्ट पारिदिएको गंगा जमुना 1 ताजिम ग्राङका इमान तामाङले बताएका छन्। कृषि पेसामा निर्भर हुँदै आएकाहरूको खुसी पलभरमै निराशामा बदलिएको उनको भनाइ छ। खबरमा अब बाँकी खबरहरू। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकट्टेलाई विश्वासको मत दिन नेकपा एकीकृत समाजवादीले मुख्यमन्त्रीको शर्त अगाडि सारेको छ। एकीकृत समाजवादी बागमती प्रदेश संसदीय दलको हिजो बसेको बैठकले मुख्यमन्त्रीमा आलोपालो नभए जमरकट्टेलाई विश्वासको मत दिन नसकिने निर्णय नै गरेको हो। एकीकृत समाजवादी बागमती प्रदेश संसदीय दलका नेता कृष्ण प्रसाद शर्मा खनालले यही अवस्थामा वर्तमान मुख्यमन्त्रीलाई विश्वासको मत दिन नसकिने बताए। उनले भने अहिलेकै अवस्थामा मुख्यमन्त्रीलाई विश्वासको मत दिन सकिँदैन। मुख्यमन्त्री लगायत केही विषयमा थप छलफल र विश्वासको वातावरण आवश्यक छ। गठबन्धनको सिद्धान्त अनुसार समान सहभागिता आफ्नो पार्टीको बटम लाइन भएको खनालले बताएका छन्। उनले भने गठबन्धनको भावना अनुसार अगाडि बढ्ने हो भने सबै संयुक्तमा हुनु पर्यो, होइन भने दुईवटा पार्टीले निर्णय गरेका छन्, त्यसमा हामी किन बस्ने। मुख्यमन्त्री जमरकट्टेलले आज प्रदेश सभाबाट विश्वासको मत लिने कार्यसूची छ। 25 पुस 2079 सरकार गठन हुँदाको सहमति अनुसार नेकपा एमाले र माओवादी केन्द्रले मात्रै मुख्यमन्त्रीमा आलोपालो गर्ने संकेत पाएपछि एकीकृत समाजवादी असन्तुष्ट बनेको हो। एक वर्ष अघि सरकार गठन हुँदा माओवादी केन्द्रका नेता शालिग्राम जमरकट्टेल र नेकपा एमालेका नेता जगन्नाथ थपलियाले आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने सहमति भएको थियो। त्यति बेला एकीकृत समाजवादी सरकार बाहिरै थियो। 25 पुस 2079मा नेकपा एमाले र राप्रपाको समर्थनमा शालिग्राम जमरकट्टेलको नेतृत्वमा सरकार बनेको थियो। उक्त सरकार 2 महिनामै ढलेर पुनः नयाँ सत्ता समीकरण अनुसार नेपाली कंग्रेस र एकीकृत समाजवादीको समर्थनमा जमरकट्टेलले सरकार गठन गरेका थिए। हाल एमाले पुरानै सहमति अनुसार अबको एक वर्षपछि जमरकट्टेलले आफूलाई नेतृत्व आफूलाई हस्तान्तरण गर्नुपर्ने बताउँदै आएको छ। एक एमाले नेताले भने जमरकट्टेलज्यूले 1.5 वर्ष चलाइसक्नुभयो। विगतमा केन्द्रमै भएको सहमति अनुसार अबको एक वर्षमा हाम्रो पालो हो। केन्द्रसँगै प्रदेशको सत्ता समीकरणमा पनि फेरबदल आएपछि बागमतीमा मुख्यमन्त्रीको भागभण्डा नटुङ्गिएकाले सरकार विस्तारमा ढिलाइ भइरहेको छ।
पोखराको सेती नदीमा एक महिना अघि बेपत्ता सुगम बास्तोला अझै फेला परेका छैनन्। उनलाई खोज्ने क्रममा प्रहरीले सेती नदी थुन्ने र खोल्ने काम गर्दै आएको छ। प्रहरीले फेरि एकपटक सेती नदीको ड्याम खोलेर खोजी गर्ने भएको छ। परिवारका सदस्यले पुनः सेती नदीको ड्याम खोली खोज तलास गरिदिन आग्रह गरेपछि प्रहरीले चैत्र 19 गते दिउँसो आज दिउँसो 1 बजे ड्याम खोल्न लागेको हो। गत फागुन 18 गते कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 11 बस्ने सुगम बास्तोला पोखरा महानगरपालिका वडा नम्बर 3 स्थित नदीपुर पुरानो पुलबाट सेती नदीमा हाम फालेर बेपत्ता भएका थिए। त्यति बेला नेपाल प्रहरीको उद्धार टोलीले घटनास्थलमा खोज तलास गरेको थियो। खोज्ने क्रममा फागुन 22 गते सेती नदीको पानीको बहाव बढाई खोज तलास गरिएको थियो। त्यति बेला बास्तोला नभेटिएपछि परिवारका सदस्यले पुनः सेती नदीको ड्याम खोली खोज तलास गरिदिन भन्ने बेहोराको निवेदन दिएका थिए। त्यसैले चैत्र 19 गते दिउँसो 1 बजेदेखि पोखरा महानगरपालिका वडा नम्बर 16 दीप स्थित ड्याम खोल्न लागि हो। ड्याम खोल्दा नदीको तल्लो तटीय क्षेत्रमा बहाव बढ्न सक्ने भएकाले नदी किनारमा नजान कास्की प्रहरीले सबैलाई अनुरोध गरेको छ। सेती नदीमा पानीको बहाव बढाई खोज तलास गर्नुपर्ने भएकाले उक्त मिति र समयमा सेती नदीमा पानीको बहाव बढ्न सक्ने हुँदा नदी वरिपरि काम गर्ने तथा आवत जावत गर्ने मानिसहरू चनाखो भई कार्य गर्नुहुन, नदीको किनारमा नजानुहुन र सुरक्षा सतर्कता अपनाउनु हुन सबैको लागि यो सूचना प्रकाशन गरिएको छ, कास्की प्रहरीले भनेको छ। स्रोत नखुलेको 18.5 लाख रुपैयाँ सहित चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गाबाट एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रूपन्देहीको तिलोत्तमा नगरपालिका 11 का 23 वर्षीय ऋषभ श्रेष्ठ रहेका छन्। उनलाई प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको टोलीले 18.5 लाख सहित पक्राउ गरेको हो। उनी लु 2 ख 4535 नम्बरको बसका चालक रहेको प्रहरीले जनाएको छ। उक्त रकम तिलोत्तमा नगरपालिका 11 बस्ने 37 वर्षीय देवेन्द्र नेउपानेले काठमाडौँ पुर्याइदिन भनी दिएको श्रेष्ठले प्रहरी समक्ष बताएका छन्। कोभिड-19 को उपचारका लागि मेडिकल उपकरण खरिदमा भ्रष्टाचार गरेको आरोपमा व्यापारी विशाल पण्डित सहित 6 जना व्यक्ति र एक कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारमा संलग्न सरकारी कर्मचारी र मेडिकल व्यवसायी विरुद्ध विशेष अदालत काठमाडौँमा हिजो मुद्दा दायर गरेको हो। 2,89,66,050 रुपियाँ राज्यलाई हानि नोक्सानी गरेको पाइएकाले मुद्दा दायर गरिएको आयोगका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिए। विराटनगरमा रहेको कोशी अस्पताल कोभिड-19 केन्द्रमा हाई डिपेन्डेन्सी युनिट जडान र सञ्चालनका लागि सामग्री खरिद गर्दा परेका बोलपत्र मध्ये न्यून कबोल गर्नेलाई छनौट नगरी अनियमितता गरेको अख्तियारको दावी छ। न्यून कबोल गर्ने र छनौट हुने बीच 2,89,66,050 रुपियाँको फरक रहेको छ। अख्तियारले हस्पिटेक इन्टरप्राइजेज प्रालीका सञ्चालक विशाल पण्डित, कोशी प्रदेशको प्रदेश आपूर्ति व्यवस्थापन केन्द्रका बायोमेडिकल इन्जिनियर कुशल दाहाल, स्वास्थ्य निर्देशनालय धनकुटाका निर्देशक चन्द्रदेव मेहता, लेखा अधिकृत दण्डसिंह विक र खोप अधिकृत उदेश श्रेष्ठ विरुद्ध मुद्दा दायर गरेको हो। यस्तै अख्तियारले हस्पिटल इन्टरनेसनल र बजार व्यवस्थापक लक्ष्मी आचार्य विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा नाम मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने मागलाई कायम राखेको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा नेपाली कंग्रेसका सांसद सञ्जय कुमार गौतमले लामिछानेमाथि छानबिन गर्नुपर्नेमा गृहमन्त्रीको जिम्मेवारीमा पुग्नु भएको भन्दै यसले संशय पैदा भएको बताए। उनले प्रधानमन्त्री र सुरक्षा निकायको प्रमुखले पनि न्यायाधीश जस्तो गरी क्लिन चिट दिएको बताएका छन्। यसअघिका गृहमन्त्री नारायण काजी श्रेष्ठले सहकारी ठगीको गम्भीरतापूर्वक छानबिन भइरहेको भनेको अवस्थामा त्यो रोकिएको र छानबिनको दायरामा रहेका व्यक्ति नै गृहमन्त्री बनेका गौतमले बताए। संसदीय छानबिन समिति नबनेमा संसद अवरोध कंग्रेसले संसद अवरोध गर्ने तहसम्म पुग्ने उनको चेतावनी रहेको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले हिजो पनि सहकारीको अनियमिततामा संलग्न रहेको भन्दै गृहमन्त्रीमाथि प्रश्न उठायो, तर संसद अवरुद्ध भने गरेन। सहकारीको रकम हिनामिनामा लामिछाने प्रत्यक्ष संलग्न रहेको भन्दै कंग्रेसले 24 फागुनदेखि संसदमा प्रश्न उठाउँदै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने संलग्न नरहेको जवाब दिएपछि कंग्रेसले संसदीय छानबिन समिति गठन गर्न माग गरेको छ। 7 चैतको बैठकमा कंग्रेसले संसदीय छानबिन समिति गठन नभए अर्को बैठकमा अवरोध गर्ने चेतावनी दिएको थियो। त्यसैले आइतबार संसद बैठक सहज रूपमा सञ्चालन हुनेमा संशय थियो। तर प्रमुख प्रतिपक्षी कंग्रेस केही नरम देखिएको छ। कंग्रेसले गृहमन्त्रीमाथि छानबिनका लागि संसदीय समिति गठनको मुद्दा उठाइराख्ने र केही दिन संसद पनि अवरुद्ध नगर्ने रणनीति लिएको छ। प्रतिनिधि सभाको बैठक सुरु हुनासाथ कंग्रेस सांसदहरू उठेपछि सभामुखले सांसद सञ्जय कुमार गौतमलाई बोल्न समय दिएका थिए। उनले सहकारी ठगी प्रकरणमा आफूहरूले उठाएको विषय आग्रह पूर्वाग्रह नभएको बताए। तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले छानबिन गरिरहेका छौं, अपराधीहरू उम्किन दिँदैनौं भने पछि विश्वस्त भएको बताए। तर सरकार फेरिएसँगै परिस्थिति फेरिएको भन्दै उनले जसमाथि छानबिन भइरहेको थियो उहाँ नै गृहमन्त्रीको कुर्सीमा पुगेको बताएका छन्। यता त्यति मात्र होइन, सम्माननीय प्रधानमन्त्रीजीले न्यायाधीश जस्तो क्लिन चिट दिने प्रयास गर्नुभयो। सुरक्षा निकायका प्रमुख प्रहरीले समेत फासफुस ढंगले क्लिन चिट दिने प्रयास गर्नुभयो। सांसद गौतमले भने यसले हामीले उठाएको मुद्दामा गम्भीर प्रश्न जन्मिएको छ। बुटवल, चितवन, पोखरा लगायतका स्थानका सहकारीका 90,000 बचतकर्ताले जम्मा गरेको 80 करोड रुपैयाँ रकम गोर्खा मिडिया प्रणालीमा अपचलन भएको भन्दै उनले यसको जिम्मा कसले लिने भन्ने प्रश्न गरे। प्रधानमन्त्रीले ठूलो माछा काखी च्यापेर साना माछामाथि छानबिन गर्छौं भनेको भन्दै कंग्रेस सांसद गौतमले भने 90,000 जनताले कसरी न्याय पाउने, आफूहरूले उठाएको प्रश्न गम्भीर रहेको भन्दै सांसद गौतमले थपे, सरकार गम्भीर बनोस्, संसदीय छानबिन समिति बनाओस् र यो कुरालाई चाँडोभन्दा चाँडो एउटा निष्कर्षमा पुगोस् भन्न चाहन्छौं। संसद कंग्रेसलाई समेत चाहिएको भन्दै उनले आफूहरूलाई संसद अवरोध गर्नुपर्ने बाध्यतामा नपुर्याउन आग्रह गरेका छन्। यो मुद्दालाई कंग्रेसले नछाड्ने प्रश्न पार्दै उनले भने, हामी चाहँदैनौं कि संसद अवरोध गरौं, तर हामी बाध्य भयौं भने त्यो ठाउँमा पनि पुग्नुपर्ने परिस्थिति निर्माण हुन सक्दछ। उनले बोलेपछि संसद नियमित कार्यसूचीमा प्रवेश गर्यो। अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको स्थापनासँग सम्बन्धित सम्झौतामाथि सामान्य छलफल भयो भने बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक पनि पेश भयो। साथै भन्सार विधेयक र निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयकलाई दफावार छलफलका लागि समितिमा पठाउने प्रस्ताव सर्वसम्मत रूपमा स्वीकृत भयो। स्रोतका अनुसार संसदको बैठक बस्नुभन्दा अगाडि कंग्रेस शीर्ष नेताहरूबीच छलफल भएको थियो। नेताहरूले संसदीय छानबिन समिति गठनबारे सरकारले संवाद समेत नगरेको ब्रिफिङ समेत गरेका थिए। तपाई सुन्दै हुनुहुन्छ सराङकोट शुभ बिहानी खबर। सराङकोट शुभ बिहानी खबरमा फेरि पनि केही बेर बिखोड शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। पोखराको फेवातालको मापदण्ड कार्यान्वयन गर्न सक्नुहुन्छ भन्ने प्रश्नमा गण्डकीका मुख्यमन्त्रीले एक सार्वजनिक कार्यक्रममा भनेका थिए, अहिले म धेरै भन्दिनँ, सम्मानित अदालतले दिएको समयभित्र काम सक्छौं। 1.5 महिना अघि उनले बोलेको बोली अहिले खेर गएको छ। सर्वोच्च अदालतले चैत्र 9 गतेभित्र 65 मिटरभित्रका सबै संरचना हटाइसक्न आदेश दिएको थियो। चैत्र 9 गते 9 सकिएको एक साता बितिसक्यो। संरचना हट्नु त परको कुरा, तालको सिमाना कहाँ हो भन्ने पनि टुङ्गो लागेको छैन। संरचना हटाउने जिम्मा प्रदेश सरकार र पोखरा महानगरपालिकाको हो। मेयर धनराज आचार्य पनि मुख्यमन्त्रीको स्वरमा स्वर मिलाएर भन्थे, यसबारेमा बोल्ने बेला भएको छैन, काम भइरहेको छ आन्तरिक रूपमा, बेला आएपछि भनिहालिन्छ नि, पत्रकार सम्मेलन गरेरै भन्छौँ भनेर उनले गफ ठोकेका थिए। सर्वोच्चले असोज 9 गते आदेशको पूर्ण पाठ सार्वजनिक गरेको थियो। त्यही मितिमा 9 महिनाको म्यादले चैत्र 9 गते अन्तिम समय सीमा रहेको थियो। तर अहिलेसम्म फेवातालको सीमाङ्कनको काम नै नसकिएको प्राविधिक टोलीले बताएका छन्। प्रदेश सरकार भागबण्डाका लागि आइतबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बैठकमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूलाई एमाले र माओवादी केन्द्रले सत्ता प्राप्तिको भर्याङ मात्र बनाउन खोजिएको भन्दै यथास्थितिमा सहयोग गर्न नसक्ने अडान लिएसँगै बैठक अनिर्णित बनेको हो। नेपालले 7 प्रदेशमध्ये एकमा नेतृत्व दिनुपर्ने सबै राजनीतिक नियुक्तिमा सम्मानजनक भागबण्डा हुनुपर्ने र आफूलाई बाइपास गरेर यसअघि गरेका निर्णयप्रति पश्चाताप गर्नुपर्ने अडान राखेको स्रोतको भनाइ छ। 5 दलको बैठकमा कुरा मिलेको छैन। सत्ता प्राप्तिको भर्याङ एकीकृत समाजवादी बन्दैन। पहिलो कुरा 7 प्रदेश मध्ये एक प्रदेश एकीकृत समाजवादीले पाउनै पर्छ। अर्को सबै राजनीतिक नियुक्तिमा सम्मानजनक सहभागिता हुनै पर्दछ। यसअघि भएका निर्णयमा एमाले र माओवादीले पनि पश्चाताप गर्नै पर्दछ। यथास्थितिमा विश्वासका मत दिन नसक्ने उनले अडान राखे। नेपालको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, बैठकमा बागमतीमा विश्वासको मत दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी ओलीले नेपाललाई आग्रह गरेका थिए। तर बैठकमा कडा रूपमा प्रस्तुत भएका नेपालले बागमती सहित सबै ठाउँमा एकीकृत समाजवादीको पोजिसन क्लियर हुनुपर्ने अडान राखेको ती नेताको भनाइ छ। प्रधानमन्त्रीको सचिवालयले पनि प्रदेश भागबण्डामा कुनै सहमति नभएको बताएको छ।
शीर्ष बैठक बिना निष्कर्ष टुङ्गिएपछि आज विश्वासको मत लिने तयारी र गरेका बागमतीका मुख्यमन्त्री शालिग्राम जमरकट्टेल अप्ठ्यारोमा परेका छन्। वरिष्ठ नेताहरूलाई बाइपास गरी केन्द्रीय सदस्य बिना मगरलाई सह इन्चार्ज बनाएको भन्दै नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेश समितिमा विवाद देखिएको छ। फागुन 16 गते बसेको माओवादीको पदाधिकारी बैठकले उपमहासचिव गिरिराज मणि पोखरेललाई इन्चार्ज र बिना मगरलाई सह इन्चार्जको जिम्मेवारी दिएको थियो। उक्त निर्णयमा असहमति जनाउँदै स्थायी समिति सदस्य खगराज भट्ट बैठकबाट बाहिरिएका थिए। फागुन 16 देखि चर्किएको विवाद चर्किँदै गएको नेताहरूले बताएका छन्। विवाद समाधानका लागि इन्चार्ज पोखरेलले सुदूरपश्चिम प्रदेशमा कार्यरत केन्द्रीय सदस्यहरू, प्रदेश पदाधिकारी लगायत नेताहरूसँग परामर्श गरेका थिए। जसअनुसार 3 पटकसम्म विभिन्न तहका नेतासँग छलफलका लागि बसेको प्रदेश सचिवालयको विस्तारित बैठक 5 जना केन्द्रीय सदस्य सहित अधिकांश सचिवालय सदस्यहरूले बहिष्कार गरेको एक नेताले जानकारी दिएका छन्। चैत्र 15 गते सुदूरपश्चिममा कार्यरत केन्द्रीय सदस्यको नेतृत्वमा प्रदेश सचिवालयको बैठक बसेको थियो। ती नेताका अनुसार बैठकमा वीरमान चौधरी, हरि गेवाली, भगत बडुवाल, हेमराज भट्टराई, नेप बहादुर चौधरी अनुपस्थित रहे। सुदूरपश्चिममा 44 केन्द्रीय सदस्य, 14 वैकल्पिक गरी 58 जना रहेका छन्। त्यसको दोस्रो दिन प्रदेश पदाधिकारी र पार्टी केन्द्रीय सदस्यहरूको बैठक प्रदेश इन्चार्ज पोखरेल र सह इन्चार्ज मगरको उपस्थितिमा बसेको थियो। यस्तै शनिबार पनि प्रदेश इन्चार्ज पोखरेलको रोहबरमा प्रदेश अध्यक्ष हरिराम चौधरीले सचिवालयको बैठक बोलाएका थिए। पार्टीको निर्णय प्रदेश इन्चार्जले लागू गराउने कोसिस गर्नुभयो। पटक पटक सिनियर नेताहरूसँग बसेर छलफल गर्नुभयो। त्यसकै निरन्तरता स्वरूप शनिबार समेत सचिवालय बैठक राख्नुभयो। उक्त बैठकमा केन्द्रीय सदस्यहरू र प्रदेश सचिवालयका गरी 60% बैठकमा अनुपस्थित रहे। पदाधिकारीको निर्णयमाथि त्यहाँ असन्तुष्टि देखिएको छ। बैठकमा सहभागी एक केन्द्रीय सदस्यले भने असन्तुष्टि समाधान नभएपछि प्रदेश इन्चार्ज पोखरेलले सबै पक्षसँग छलफल गरेर फेरि पूर्ण बैठक बोलाउने आश्वासन दिएको ती सदस्यको भनाइ छ। पोखरेलले लेनिनवादी पार्टी सिद्धान्त काम कारबाहीमा एकरूपता र विचार अभिव्यक्तिको स्वतन्त्रताको आधारमा अगाडि बढ्न नेताहरूलाई सुझाव पनि दिएको बुझिएको छ। उनले स्थायी समितिले गरेको निर्णय संशोधन हुन नसक्दै अर्को नसक्ने भन्दै अर्को निर्णय नभएसम्म निर्णय कार्यान्वयन गरेर जानुको विकल्प नभएको बताएका छन्। स्थायी समितिले गरेको निर्णय प्रदेश समितिले सच्याउन सक्दैन। पार्टीले अर्को निर्णय नगरेसम्म अहिले कार्यान्वयन गरेर जाउँ, लेनिनवादी पार्टी सिद्धान्तलाई मानेर आन्तरिक विवाद समाधान गरौँ, इन्चार्ज पोखरेलको प्रस्ताव थियो। यस्तै सह इन्चार्ज बिना मगरले आफूलाई पार्टीले भूमिका दिएकाले निर्णय गरेर कार्यान्वयन गराउने दायित्व आफ्नो भएको धारणा राख्दै बैठकमा राखेकी छन्। मलाई पार्टीले सह इन्चार्ज बनाएर पठाएको, पार्टीको निर्णय पालना गर्छु, कार्यान्वयन गर्छु, त्यसैले असहमति राख्नुको कुनै तुक छैन, बिनाको भनाइ उद्धृत गर्दै एक नेताले भनेका छन्। सुदूरपश्चिम प्रदेश अध्यक्ष हरिराम चौधरीले विवाद भएको स्वीकार गर्दै यो विषयलाई आपसी समझदारीमा टुङ्ग्याउने निर्णय भएको बताए। सह इन्चार्जको विषयमा विवाद आएको हो, केही साथीहरू बैठकमा अनुपस्थित हुनुभयो, यस विषयमा आपसी समझदारीमा टुङ्ग्याउने गरी निर्णय भएको छ उनले भने। सुदूरपश्चिम कार्यक्षेत्र भएका केन्द्रीय सदस्य ओमप्रकाश पुनले 60% नेताहरूले बैठक बहिष्कार गरेको कुरा सत्य नभएको बताए। तथापि बिनालाई सह इन्चार्ज बनाएकोमा केही नेताहरूले असहमति राखेको उनले जिकिर गरे। उहाँहरूले केही विषयमा असहमति राख्नु भएको थियो। सचिवालय बैठकमा 60%ले बहिष्कार गरेको भन्ने विषय वाहियात कुरा हो। उहाँले शनिबारको बैठकमा आउँछौँ भनेर खबर पठाउनु भएको थियो, पछि छुट्टै छलफल गर्ने जानकारी दिएपछि नआउनु भएको हो। पुनले भने स्थायी समितिले गरेको निर्णयलाई दृढतापूर्वक कार्यान्वयन गरेर जाने, असहमतिका विषय आपसी सहमतिमा टुङ्ग्याउने निर्णय भएको छ। पद रिक्त भएको करिब एक वर्षपछि संवैधानिक परिषदले महालेखा परीक्षकमा तोयम राया सिफारिस गरेको छ। बालुवाटारमा बसेको परिषदको बैठकले रायालाई सिफारिस गरेको बैठकमा सहभागी एक सदस्यले जानकारी दिए। राया प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका बालवाला प्रमुख तथ्याङ्क अधिकारी हुन्। गत जेठ 8 गते टङ्कमणि शर्मा सेवानिवृत्त भएपछि यो पद रिक्त रहेको थियो। प्रधानमन्त्री तथा परिषद अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको बैठकले अन्य 4 संवैधानिक आयोगको नियुक्तिबारे भने निर्णय लिन सकेको छैन। राजनीतिक भागबण्डा नमिलेकाले नियुक्ति सिफारिस हुन नसकेको ती सदस्यले बताएका छन्। निर्वाचन आयोग, महिला आयोग, मुस्लिम आयोग र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगमा एक पर एक सदस्य रिक्त रहेको छ। मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आफूलाई गृहमन्त्री रवि लामिछानेले तस्करको फोटो सार्वजनिक नगर्न पटक पटक आग्रह गरेको दावी गरेका छन्। आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दै प्रसाईले मलाई फोटो सार्वजनिक नगर्न भनेर गृहमन्त्रीले भन्नुभएको छ, खबर पठाउनु भएको छ, फोटो सार्वजनिक गर्छु जहाँ पनि तस्करहरूको, उनले भने यो चुनौती हो, तस्करको फोटो सार्वजनिक गर्छु, तर गृहमन्त्री रवि लामिछानेले रोक्ने प्रयास गरेर जनतालाई नै सोधेर गर्ने पनि उनले आफूले प्रमाण सहित तस्करको फोटो सार्वजनिक गर्ने र कारबाही गरेर देखाउन पनि गृहमन्त्रीलाई चुनौती दिए। गृहमन्त्रीले तस्करलाई कारबाही गरेमा आफ्नो पूर्ण साथ रहने पनि प्रसाईले बताएका छन्। यता मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफूले बैंकबाट लिएको सबै ऋण तिर्ने बताएका छन्। झापा स्थित बीएनसी मेडिकल कलेजको सम्बन्धन पाउने सर्वोच्चको आदेशपछि खुसी व्यक्त गर्दै उनले आफूले कहिल्यै पनि बैंकको ऋण तिर्दैन नभनेको जिकिर गरे। आइतबार राजधानीमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले भनेका थिए, एफिलिएसन आयो कलेज चल्छ, म बैंकको पैसा तिर्छु, मैले बैंकको पैसा तिर्दैन भनेर कहिले भनेको छैन। तिमीले 7% ब्याज किन 17% बनायौ, गरिबको ऋण तिरिदेऊ न, सरकार पो भनेको। उनले मेडिकल कलेजले सम्बन्धन पाए पनि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नरोकिने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले हावाहुरीका कारण किसानको बाली नष्ट भएकोले क्षतिपूर्तिको व्यवस्था गर्न माग गरेका छन्। हिजो प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले चैत्र 12 गते हावाहुरी र असिना पानीले गर्दा पाकेको बाली भित्र्याउने बेलामा नवलपरासी पश्चिमका जनता अत्यन्तै पीडामा रहेको जानकारी गराए। किसानहरूले कति क्षति भएको छ त्यसको सर्वेक्षण गर्न माग गर्दै त्यसमा भएको क्षतिको आधारमा राहत व्यवस्था गर्न माग गरेका हुन्। सांसद प्रधानले राजस्व अनुसन्धान विभागले अनलाइन बिलिङ प्रणाली हुँदा पनि व्यापारीहरूलाई तर्साउने काम गरेको, अप्ठ्यारो अवस्था सिर्जना गर्ने गरेका कारण किसानहरूको सामग्री बिक्रीमा पनि अप्ठ्यारो अवस्था सिर्जना भएको बताएका छन्। नवलपरासीको महेशपुरमा क्वारेन्टाइन राख्नका लागि पनि उनले माग गरेका छन्। राप्रपा सांसद बीना लामाले दुर्गममा सुनभन्दा पनि नुन महँगो भइरहेको छ किन भन्दै प्रश्न गरेकी छन्। हिजो बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद लामाले राज्यले गम्भीर भएर नसोच्दा 1 किलो सुन नुन किन्न घण्टौंसम्म हिँडेर जानुपर्ने अवस्था आएको बताइन्। उनले अरू दिन नसके पनि कम्तीमा नागरिकलाई सहज रूपमा नुन त दिन माग गरेकी छन्। दुर्गममा सुनभन्दा पनि नुन महँगो भइसकेको छ किन उनको प्रश्न छ। मुगुका बासिन्दाले नुन नपाएको गुनासो आएको भन्दै उनले घण्टौं हिँडेर डिपोमा पुगे पनि नुन पाउन नसकेको बताइन्। स्थानीय तहमा 3वटा डिपो भए पनि नुन नपाएको उनले बताइन्। अहिलेको सरकार र व्यवस्थाले जनताको गरिबी हटाउन सक्दैन भन्दै उनले व्यवस्था बदल्न समेत आग्रह गरिन्। काठमाडौँबाट गोर्खातर्फ जाँदै गरेको ट्याक्सी त्रिशुली नदीमा खस्दा बेपत्ता भएका एकजना अझै फेला परेका छैनन्। दुर्घटनामा बेपत्ता भएका 18 वर्षीय दिवस रोकाको खोजी कार्य जारी रहेको चितवन प्रहरीले जनाएको छ। गोर्खा जिल्लाको गोर्खा नगरपालिका साथ पौवा खेतका 40 वर्षीय शङ्कर रोकाको दाह संस्कार सकेर गोर्खा फर्कँदै गरेको उनको परिवार दुर्घटनामा परेको थियो। मृतकका आमा जुनकिरी, दिदीबहिनी, ज्वाइँ, छोरा र भान्जा चढेर फर्कँदै गरेको बा 2 ज 4196 नम्बरको ट्याक्सी त्रिशुलीमा खसेको थियो। दुर्घटनामा परी रोका परिवारमा 5 जनाको मृत्यु र एक बेपत्ता भएको घटनाले अहिले सिङ्गो पौवा खेत शोकमा डुबेको छ। आउँदो वैशाख 1 गते नयाँ वर्षको पहिलो दिनदेखि काठमाडौँको ठमेल र दरबार मार्गलाई 24 घण्टा खुलाउने तयारी सुरु भएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले ठमेल र दरबार मार्गलाई 24 घण्टा खुला गर्ने तयारी गरेको हो। तपाई सुन्दै हुनु खबरमा अब विदेशका खबर। भारत सरकारले गहुँको भण्डारण स्थिति अनिवार्य घोषणा गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। निर्देशन अनुसार गहुँको भण्डारण तथ्याङ्क साप्ताहिक आधारमा घोषणा गर्नुपर्नेछ। सरकारले भारतमा थोक विक्रेता, खुद्रा विक्रेता तथा ठूला सञ्चालकका विक्रेता र व्यवसायीलाई अबको हप्तादेखि गहुँको भण्डारण स्थिति घोषणा गर्न आग्रह गरेको हो। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको समस्या बढी नै रहेको छ। यति बेला ट्रम्प कैयौं मुद्दा मामलाका कारण अदालतको चक्कर काटिरहेका छन्। यसपटक भने हस मनी मामलामा उनी समस्यामा परेका हुन्। यस मामलामा न्यायाधीश जुआन एम मर्चनले पूर्व राष्ट्रपतिलाई अदालतमा आबद्ध कर्मचारीका परिवारका सदस्यहरूलाई निशाना नबनाउन निर्देशन दिएका थिए। तर न्यायाधीशकी छोरीलाई निशाना बनाएर सामाजिक सञ्जालमा उनीबारे झुटा दावी गरेर ट्रम्पले ग्याग आदेश उल्लङ्घन गरेको म्यानहट्टन अभियोजकहरूले भनेका छन्। अब म्यानहट्टन जिल्ला सरकारी वकिलको कार्यालयले ग्याग आदेशको दायरा स्पष्ट पार्न भनेका छन्। सहायक जिल्ला न्यायाधिवक्ता जोसुआ स्टिङलासले मर्चनलाई लेखेको पत्रमा अदालतका कर्मचारी वा उनीहरूका परिवारलाई सताउने खालका अभिव्यक्तिमा प्रतिबन्ध लगाउँदा ट्रम्पको अराजक अभिव्यक्तिलाई सीमित गर्न सक्ने तर्क गरेका थिए। ट्रम्पले अगाडि पनि यस्तो खालको उल्लङ्घन गरे भने उनीहरूलाई सजाय दिनुपर्ने पनि उनीहरूको भनाइ छ।
सराङ्गकोट खबरमा अब खेल प्रसङ्ग। SMS friendship cup त्रिकोणात्मक T20 cricket श्रृङ्खलामा नेपालले गुजरातलाई 98 रनमा अल आउट गरेको छ। गुजरातको बापीमा टस हारेर ब्याटिङ गरेको गुजरात 18 ओभर 2 बलमा सबै विकेट गुमाउँदा 98 रन बनाए। गुजरातका रुद्र पटेलले सबैभन्दा धेरै 23 रन बनाए। नेपालका गुलशन झाले 4, करण केसीले 3 र सोमपाल कामीले 1 विकेट लिए। श्रृङ्खलामा नेपाल र बरोडा भोलि खेल्नेछन्। चैत्र 21 गते नेपाल र गुजरात तथा चैत्र 23 गते नेपाल र बरोडा बीच खेल हुनेछ। फाइनल खेल चैत्र 25 गते हुनेछ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पेट्रोलको भाउ लिटरमै 4 रुपैयाँ बढ्यो। सरकारी सवारी धमाधम कबाडीमा, इभीमा बदल्न खोज्नेहरू सक्रिय। विश्वासको मत लिने कर्णालीका मुख्यमन्त्रीको तयारीले एमाले अन्यलमा। बागमतीमा मुख्यमन्त्री जमरकट्टेललाई विश्वासको मत दिन एकीकृत समाजवादीद्वारा आलो पालोको शर्त। बाँसबारी छाला जुत्ता कारखानाको सञ्चालक समिति सदस्य र मालपोतका कर्मचारी मुख्य दोषी। सीआईबीद्वारा खोजी गरिदिन बैंकहरूसँग माग। पोखराबाट भदौरे जाँदै गरेको जीप दुर्घटना, 2 जनाको मृत्यु, 10 जना घाइते। धादिङको उत्तरी क्षेत्रमा हावाहुरीसँगै परेको असिना पानीले हिउँदे बाली नष्ट। स्रोत नखुलेको 18.5 लाख सहित नागढुङ्गाबाट एकजना पक्राउ। सेतीमा हाम फालेका सुगमको एक महिनादेखि खोजी जारी। सोमबार ड्याम खोलेर खोज्दै प्रहरी। सहकारी ठगी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन गर्न समिति गठन गर्नुपर्ने कंग्रेसको माग कायमै। संसद चल्न दिने, गृहमन्त्रीलाई रोस्टरमा जान नदिने। प्रदेश सरकार भागभण्डाका लागि माधव नेपालले अडान नछाड्दा बालुवाटार बैठक अनिर्णित। बिना मगरलाई सह इन्चार्ज बनाइएकोमा सुदूरपश्चिम माओवादीमा असन्तुष्टि। महालेखा परीक्षामा राय र सिफारिस अन्य 4 आयोगबारे संवैधानिक परिषद अनिर्णित। गृहमन्त्रीले तस्करको फोटो सार्वजनिक नगर्न आग्रह गरेको दुर्गा परसाईको दावी। हावाहुरीले किसानलाई पुर्याएको असरको क्षतिपूर्तिको व्यवस्था गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदको माग। कोभिड-19को उपचार सामग्री खरिदमा भ्रष्टाचार, व्यापारी विशाल पण्डित सहित 6 जना विरुद्ध मुद्दा दायर। भारतमा गहुँको भण्डारण स्थिति अनिवार्य घोषणा गर्न सरकारको निर्देशन। न्यायाधीशकी छोरीबारे पोस्ट गरेपछि फँसे डोनाल्ड ट्रम्प। त्रिकोणात्मक T20 cricket श्रृङ्खलामा गुजरात 98 रनमा अल आउट र देशका पहाडी भूभागमा आज पनि चट्याङ सहित हल्का वर्षाको सम्भावना। अवस्था अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।